संविधान सभाले संविधान लेखनका विषयमा भएको सहमति सहितको प्रतिवेदन मस्यौदा समितिलाई दिएपछि संविधान लेखनको मस्यौदा तयार पार्न समिति सक्रिय बनेको छ। झण्डै 5 महिनापछि आइतबार बसेको मस्यौदा समितिको बैठकले संविधान सभाले दिएको जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता जनाएको छ। समितिको बैठकमा बोल्दै समितिका सभापति कृष्णप्रसाद सिटौलाले 15 दिनभित्र सबै काम सक्नुपर्ने भएकाले अन्यत्र समय नदिन सदस्यहरूलाई आग्रह समेत गर्नुभयो।
संविधानको प्रारम्भिक मस्यौदा तयार गरेर पेश गर्नका लागि बढीमा 15 दिन समय दिएको छ। त्यो 15 दिनको समय सीमाभित्र हामीले प्रारम्भिक मस्यौदालाई पूर्णता दिएर संविधान सभामा पेश गर्नुपर्छ।
मस्यौदा समितिले 5वटा उपसमितिलाई आफ्ना क्षेत्र अन्तर्गत पर्ने विषयहरूको मस्यौदा तयार पार्ने जिम्मेवारी दिएको छ। मौलिक अधिकार उपसमिति, न्याय उपसमिति, कार्यपालिका उपसमिति, व्यवस्थापिका उपसमिति, प्रस्तावना उपसमितिलाई मस्यौदा 2 दिनभित्र तयार पार्ने जिम्मेवारी दिएको सभासद रमेश लेखकले जानकारी दिनुभयो।
प्रस्तावनाको कुरा छ, प्रस्तावनालाई टुङ्ग्याउने भनेको छ, प्रस्तावना सम्बन्धी पनि उपसमिति छ, त्यो विषय प्रस्तावनाको उपसमितिमा जान्छ। त्यसरी नै संविधान संशोधनसँग सम्बन्धित विषय छ, त्यो पनि सम्बन्धित उपसमितिमा जान्छ। सङ्क्रमणकालीन विषयहरू पनि सम्बन्धित उपसमितिमा जान्छन् र उपसमितिले त्यसमा ड्राफ्ट गरेर ल्याउँछ, मस्यौदा गरेर ल्याउँछ र त्यो चाहिँ त अब 2 गते बस्ने मस्यौदा समितिको पूर्ण बैठकमा छलफल हुन्छ। त्यसपछि अगाडि कस्तो कार्यविधि तोक्ने भन्ने सम्बन्धमा पनि त्यसै दिन टुङ्गिन्छ।
विषयगत उपसमितिले मस्यौदा गर्ने र त्यसको अन्तिम प्रतिवेदन समितिमा प्रस्तुत गरिदिने, विषयगत उपसमितिले मस्यौदा गर्ने र त्यसको अन्तिम प्रतिवेदन समितिमा प्रस्तुत गरिने सभासद रेवती रमण भण्डारीको भनाइ छ।
आफ्ना उपसमितिहरूले आफ्नो भागमा परेको, आफ्नो विषयमा परेका विषयगत उपसमितिभित्र परेका विषयहरूलाई मस्यौदा गरेर त्यो मस्यौदाको अन्तिम प्रतिवेदन मूल समितिमा 2 गते बिहान 8:30 बजे प्रस्तुत गर्ने।
उपसमितिले तयार पारेको मस्यौदा समितिमा छलफल हुने र समितिले तयार पारेको प्रारम्भिक मस्यौदा संविधान सभामा गएपछि संविधान सभाले जनताका बीचमा लैजाने सभासद कृष्णभक्त पोखरेलले जानकारी दिनुभयो।
मस्यौदा समितिमा विषयगत समितिबाट प्रस्तुत भइसकेपछि कुनै त्यस्ता व्यवस्थापन गर्नुपर्ने विषय भएछन् भने मस्यौदा फुल समितिमा छलफल भइकन फेरि अर्को एउटा मस्यौदालाई एकीकृत गर्ने कार्यदल छ, त्यो कार्यदलमा जानेछ र त्यो कार्यदलले अनि त्यसलाई युनिफाइड गरिकन मस्यौदा समितिमा फेरि 5-7 दिनभित्रमा प्रस्तुत गर्नेछ र मस्यौदा समितिले अनि दफावार धारावाइज रूपमा छलफल गरेर विषयवस्तुलाई टुङ्ग्याउनेछ। हाम्रो कमिटमेन्ट के हो भने हामीलाई दिएको 15 दिनभित्र जसरी पनि हामी संविधानको पहिलो मस्यौदा तयार गर्छौँ र त्यो संविधान सभाको फुल हाउसमा जानेछ र फुल हाउसबाट जनताको बीचमा जाने कामको प्रारम्भ हुनेछ।
जनताको प्रतिक्रिया सहितको प्रतिवेदन संविधान सभाले फेरि मस्यौदा समितिमा पठाउँछ र त्यसलाई अन्तिम रूप दिएर मस्यौदा समितिले संविधान सभामा पठाउँछ। संविधान सभामा दफाभर छलफल भएपछि संविधान निर्माणले पूर्णता पाउनेछ। दलहरूका बीचमा सहमति भइसकेकोले केही असन्तुष्ट दलहरूलाई सहमतिमा ल्याउन प्रयास गर्नु बाहेक अन्य विषयमा अब धेरै कसरत गर्नुपर्ने छैन। त्यसैले अब भने संविधान निर्माणको काम बिना अवरोध अघि बढेर छिट्टै संविधान जारी हुने अपेक्षा गर्न सकिन्छ। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथ सञ्जीव बगाले, काठमाडौँ।